महोत्सव अर्थात् विशेष शुभकामना आदान प्रदान 2077 का सभापति एवं राष्ट्रिय क्रिश्चियन महासङ्घको सहअध्यक्षज्यू, आजको कार्यक्रमको प्रमुख मोहन अन्सारीज्यू, विशिष्ट अतिथि दिनेश त्रिपाठी, मानवाधिकार कर्मी, उहाँ संविधानविद हुनुहुन्छ। त्यसै गरी मुस्लिम सङ्गठनको सचिवज्यू, जनजाति महासङ्घको पूर्व महासचिव र देश विदेश अल्पसङ्ख्यक धार्मिक समुदायको पक्षमा निरन्तर साहसपूर्वक बहस गरिरहनुहुने आदरणीय आङ्काजी शेर्पाज्यू, वरिष्ठ सहअध्यक्ष डाक्टर फिलिमन छेत्री लगायतका महासङ्घका पदाधिकारीज्यू, सहअध्यक्ष तथा सङ्गठन विभागका प्रमुख टेक पिताङज्यू, प्रवासी तथा गैर आवासीय विभागका प्रमुख निमा घिसिङज्यू लगायतका विभिन्न महादेशका प्रमुखज्यूहरू, विभिन्न देशबाट यहाँ जोडिनुभएका नेपाली भाषी मण्डलीका दाजुभाइ तथा दिदीबहिनीहरू र पत्रकार मित्रहरू, महासङ्घका पदाधिकारीज्यूहरू र यहाँ यो जुम अनलाइनबाट हेरिरहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो क्रिसमस महोत्सव अर्थात् 2077 को विशेष शुभकामना आदान प्रदान कार्यक्रम भव्य र सभ्य रूपले सफल बनाउन यहाँ सहभागी हुनुभएका सबैलाई राष्ट्रिय क्रिश्चियन महासङ्घ नेपालको तर्फबाट म हार्दिक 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 यहाँहरूलाई चाहिँ स्वागत स्वागत अभिवादन भन्न चाहन्छु। विशेष गरिकन आज संसारभरमै एउटा हर्ष उल्लासको साथ यो उत्सवको रूपमा मनाइने यो एउटा उत्सव हो र आज बिहान मात्रै पनि मैले कान्तिपुर टेलिभिजनबाट मैले भनेका थिएँ, यो उत्सवको मुख्य उद्देश्य तीनटा कुरामा रहेको छ। पहिलो, यीशु ख्रीष्ट मुक्तिको निम्ति जन्मिनु भएका सारा मानव जातिका मुक्तिदाता भएको हुनाले आज मुक्ति दिवसको रूपमा पनि हामीले यसलाई उत्सव मनाउनु पर्ने हुन्छ। दोस्रो, यीशु ख्रीष्टले चाहिँ हामीलाई प्रेम गरेको हुनाले यसलाई प्रेम दिवसको रूपमा हामीले मनाउनु आवश्यक छ। तेस्रो, एउटा शान्ति दिवसको रूपमा हामीले यो शान्ति दिवसको रूपमा मनाउनु पर्दछ। यो संसारभरमा सबैभन्दा बढी मानिसहरूले मनाउने यो उत्सव, यो दिवस आज राष्ट्रिय क्रिश्चियन महासङ्घ नेपालले 63 सालदेखि नै निरन्तर रूपमा राज्यको प्रतिनिधिहरू र मानवाधिकार कर्मी, अन्तर्धार्मिक समुदाय लगायतका प्रतिनिधिज्यूहरूको रोकरमा यो क्रिसमसको उत्सव मनाउँदै आइरहेको कुरा यहाँहरूलाई सर्वविदितै छ र म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, यो कार्यक्रममा तपाईँहरू धैर्य धारण गरिदिनुहुनेछ र यो कार्यक्रमबाट आज देशभरमा विभिन्न चर्च, सङ्घ संस्थाहरूले विविध खालका कार्यक्रमहरू मना गरेर यो कार्यक्रमको उत्सव मनाइरहेको अवस्था छ भने राष्ट्रिय क्रिश्चियन महासङ्घ नेपालले यसरी काठमाडौँबाट, ललितपुरबाट यसरी चाहिँ हर्ष उल्लासका साथ यो कार्यक्रमको आयोजना गरिराखिएको छ र तपाईँहरू सबैलाई फेरि पनि म महासङ्घको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट म हृदयदेखि नै म स्वागत गर्न चाहन्छु। र यो आज मैले किन माला लगाएको मलाई पनि थाहा छैन, किनकि मेरो अत्यन्तै नजिकको मित्र हाम्रो मुकुन्द केसीजीले यो क्रिश्चियन महासङ्घको अध्यक्षलाई एउटा आदरपूर्वक उहाँले माला ल्याएर चाहिँ लगाइदिनु भयो। मैले होइन भन्न पनि सकिनँ, म उहाँलाई आभार प्रकट गर्न चाहन्छु र आजको कार्यक्रमका सबै श्रेयहरू म यो परमेश्वरलाई नै महिमा भएको होस्। हामी यो कार्यक्रम सफलतापूर्वक सकुन्जेल हामी सबै बस्नेछौँ। यहाँहरूलाई धन्यवाद।
बिस्मिल्लाहिर्रहमानिर्रहीम। आदरणीय यस सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू तथा क्रिस्चियन धर्मप्रति आस्था राख्ने सम्पूर्ण धर्मावलम्बी दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम म अल्लाह तबारक व तआलासँग प्रार्थना गर्दछु कि उहाँको शान्ति, उहाँको कृपा हामी सबैमाथि होस् र सदैव हामी यस संसारमा शान्तसँग बाँच्न पाओस् भन्ने म प्रार्थना गर्दछु। आज यो एउटा खुसीको समयको अवसरमा केही कुराहरू यस मञ्चबाट शुभकामना सन्देशहरू राख्न पाएकोमा म आयोजक संस्थाप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। वास्तवमा ईसा मसीह, जसलाई इस्लाम धर्ममा ईसा अलैहिस्सलाम, ईसा उहाँमाथि अल्लाहको शान्ति होस् भनेर पुकार्ने गर्दछौँ, त्यो व्यक्ति साँचो मुस्लिम हुन सक्दैन जसले ईसा अलैहिस्सलाममाथि इमान ल्याउँदैन, ईसालाई अल्लाहको सन्देष्टाको रूपमा मान्दैन, त्यो वास्तवमा मुस्लिम हुन सक्दैन। हामीले जब कुरानको अध्ययन गर्छौँ, कुरानका विभिन्न ठाउँहरूमा विभिन्न भागमा ईसा अलैहिस्सलामको वर्णन हामीले पाउन सक्छौँ र कुरानको एउटा पुरै सुरा च्याप्टर सुरा मरियमको नाममा अवतरित भएको छ र अन्य च्याप्टरहरूमा पनि अल्लाहले ईसा अलैहिस्सलामको वर्णन गर्नुभएको छ। उहाँको जन्म, उहाँले दिएका शुभ सन्देशहरू, उहाँले दिनुभएका उपदेशहरू र उहाँसँग शत्रुहरूले कस्तो व्यवहार गरे ती र कसरी हामी यस संसारबाट, यस संसारमा शान्तिका साथ र यस संसारपछि पारलौकिक जीवनमा कसरी हामी सफल हुन सक्छौँ, ती सबै कुराहरू हामीले पाउन सक्छौँ। मैले कुरान मजिदको च्याप्टर नम्बर 3 को केही श्लोकहरू ईसा अलैहिस्सलामको बारेमा, ईसा मसीहको बारेमा जुन वर्णन गरिएको छ त्यो सम्बन्ध राख्न चाहन्छु। बिस्मिल्लाहिर रहमानिर रहीम। वइज़ क़ालतिल मलाइकतु या मरियम इन्नल्लाह युबश्शिरुक बिकलिमतिन मिन्हु इस्मुहु अल-मसीह ईसा इब्न मरियम वजीहुन फिद दुनिया वल आखिरा मिनल मुकर्रबीन। यसको अर्थ हो, स्मरण गर जब फरिश्ताहरूले भने, हे मरियम, अल्लाहले तिमीलाई आफ्नो एउटा कलिमा वाणीको शुभ सूचना दिन्छन् जसको नाम मसीह मरियम पुत्र ईसा हुनेछ। उनी लोक एवं परलोक दुवैमा सम्मानित हुनेछन् र अल्लाहको नजिकका मानिसहरूमध्ये हुनेछन्। वास्तवमा उहाँ महान व्यक्तित्व हुनुहुन्थ्यो, उहाँ ईश्वरदूत हुनुहुन्थ्यो। उहाँले सम्पूर्ण वासीहरूलाई सत्य मार्ग देखाएर जानुभयो र आज हामी सफल हुन सक्छौँ उहाँहरूले दिएका सत्य मार्गमा हामीले फलो गर्यौँ भने, उहाँहरूले देखाउनु भएका मार्गलाई अवलम्बन गर्यौँ भने र त्यसैको अन्तिममा मोहम्मद जुन अन्तिम सन्देष्टाको रूपमा यस संसारमा आउनुभयो, उहाँले तिनै शिक्षाहरू जुन आदमले, जुन त्यसपछिका इब्राहिम, इस्माइल, इसहाक र मुसा, ईसा अलैहिस्सलामले जुन शिक्षाहरू लिएर यस संसारमा आउनुभयो, त्यसैको अन्तिममा मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम यस संसारमा आएर एउटा शान्तिको सन्देश उहाँले दिनुभयो। र आज हामी यस नेपालमा पनि विविधताका बावजुद, विभिन्न धर्मका बावजुद पनि एक ठाउँमा भएर आफ्नो धर्मको रीति नियम गर्नु पाउनु यो हाम्रो लागि सौभाग्य कुरा हो। यसमा हामी गौरवान्वित छौँ। नेपालको यो एउटा ऐतिहासिक यो क्षण हो कि नेपालमा विविध धर्म, जात जातिका मान्छेहरू आपसमा मिलेर एक अर्काको सुख दुःखमा साटासाट गरेर शुभकामना आदान प्रदान गरेर हामी विविधताका बावजुद पनि एक छौँ। र यो जुन नेपालको पहिचान हो, यो जुन नेपालको एउटा ठुलो एउटा हाम्रो भ्रातृत्व छ, एउटा मेलमिलाप छ, त्यो वातावरण सदैव कायम रहोस्। सधैँ हामी एक आपसमा मिलौँ, एक आपसमा दुःख सुख साटासाट गरौँ भन्ने कामनाका साथ पुनः म सबैलाई ईसा अलैहिस्सलामले जुन सन्देशहरू दिनुभएको छ त्यसलाई हामीले फलो गर्यौँ भने वास्तवमा हामी यस संसारमा पनि र पारलौकिक जीवनमा हामी सफल हुनेछौँ भन्ने प्रार्थनाका साथ म बिदा हुन्छु। वाखिरु दावाना अल्हम्दुलिल्लाहि रब्बिल आलमीन। आमीन।
कार्यक्रमका सभाध्यक्षज्यू, मञ्चमा रहनुभएका विशिष्ट महानुभावहरू, विभिन्न धर्मावलम्बीहरू, प्रमुख अतिथिज्यू, मानवाधिकार आयोगका पूर्व सदस्यज्यू, मेरा मित्र सीबी गहतराजजी र सम्पूर्ण मित्रहरू, आज यहाँहरूलाई यो पवित्र दिनका उपलक्ष्यमा, यो महान दिनको उपलक्ष्यमा यहाँ सम्पूर्ण क्रिस्चियन धर्मावलम्बीहरू, यहाँहरू सबैलाई म बधाई दिन चाहन्छु, सबैलाई शुभकामना दिन चाहन्छु। आजको यो दिन एउटा महान दिन हो, आजको यो दिन एउटा पवित्र दिन हो, जुन बेला आजभन्दा करिब 2000 वर्ष अगाडि एउटा महान आत्माले जन्म लिएको थियो, जसले संसारलाई एउटा शान्तिको पाठ पढाएको थियो, अहिंसाको पाठ पढाएको थियो, प्रेमको पाठ पढाएको थियो, भाइचाराको पाठ पढाएको थियो, सहिष्णुताको पाठ पढाएको थियो। त्यसकारण त्यो एउटा महान आत्माले जन्म दिएको दिन हो। र आज जसका यो संसारमा करोडौं करोडौंको सङ्ख्यामा उनका अनुयायीहरू छन्, उनलाई सम्मान गर्छन्, उनको पाथलाई, उनले देखाएको बाटोलाई अनुसरण गर्छन्। त्यो यो ठुलो कुरा हो र हामी सबैले यत्रो महान आत्मालाई हामीले सम्मान गर्नुपर्छ, जसले विश्वलाई नै एउटा शान्तिको शिक्षा दिनुभयो, प्रेमको शिक्षा दिनुभयो, लभ दाउ नेभर भनेर आफ्ना छिमेकीहरूलाई माया गर। उहाँले भन्नुभयो यो हामीसँग अहिले अत्यधिक चाहिँ के छ भने मान्छेमा पैसा कमाउने लोभ छ, तर उहाँले भन्नुभएको थियो कि बरु एउटा सियोको प्वालबाट एउटा हात्ती छिर्ला, ऊँट छिर्ला, तर स्वर्गमा चाहिँ के छ भने यो अनैतिक व्यक्तिहरू जो अनैतिक ढङ्गले पैसा कमाएका छन् तिनीहरू चाहिँ स्वर्गमा चाहिँ स्थान पाउँदैनन्। त उहाँले भन्नुभएको थियो। त्यो एउटा नैतिकताको शिक्षा, एउटा शान्तिको शिक्षा, एउटा आफ्ना छिमेकीहरूलाई प्रेम गर, सबैलाई सद्भाव बाँड, सबैले प्रेम बाँड, कसैलाई घृणा नगर, कसैलाई थिचोमिचो नगर, कसैलाई अन्याय नगर भन्दाखेरि यो एउटा महान यो मानवतावादी धर्म हो, जसले मानव कल्याणको एउटा बाटो देखाएको थियो। त्यसकारण उनका शिक्षाहरू अमूल्य छन्। त्यो शिक्षालाई यो कुनै जरुरी छैन, हामी सबै अरू कुनै धर्मावलम्बीले ग्रहण गर्दा पनि हुन्छ। सबै धर्मावलम्बीले यो त के हो भने उहाँ एउटा मानव जातिकै एउटा धरोहर हो, मानव सभ्यताकै एउटा धरोहर हो र उनका जुन शिक्षाहरू छन् त्यो हामी सबैले जसले पनि ग्रहण गर्दा हुन्छ, ग्रहण गर्नुपर्छ। र एउटै कुरा म के भन्न चाहन्छु भने नेपालमा हामीले नयाँ संविधान बनाएका छौँ। यद्यपि नयाँ संविधान पनि धेरै खतरामा परेको छ, संविधानलाई पनि छत विछत बनाइएको छ, अङ्गभङ्ग हुँदैछ संविधानको। तर एउटा कुरा के छ भने अहिलेको संविधानले धर्मको आधारमा, जातिको आधारमा, लिङ्गको आधारमा कुनै भेदभाव गर्न पाइँदैन। सबै धर्मावलम्बीहरूलाई समान दर्जा प्रदान गर्नुपर्छ। कुनै धर्म मानेकै कारणले कसैमाथि भेदभाव हुनु हुँदैन, कुनै धर्मलाई भेदभाव गर्नु हुँदैन, कुनै धर्मलाई काखा कुनैलाई पाखा गर्नु हुँदैन। एउटा हाम्रो अहिलेको संविधान, कुनै पनि लोकतान्त्रिक संविधान भनेकै एउटा समानताको सिद्धान्तमा आधारित हुन्छ। विभेदलाई अन्त्य गर्नुपर्ने हुन्छ, भेदभावलाई समाप्त गर्नुपर्ने हुन्छ, कसैमाथि पनि भेदभाव गर्न पाइँदैन। र एउटा कुरा के छ भने जस्तो मानव अधिकारको विश्वव्यापी घोषणापत्र जो एउटा अन्तर्राष्ट्रिय कानुनको एउटा महत्त्वपूर्ण दस्तावेज हो, जसलाई संसारका धेरै संविधानहरूले एडप्ट गरेका छन्, संसारका धेरै संविधानहरूले त्यसलाई स्वीकार गरेका छन्, त्यसको कोर भ्यालुजहरूलाई, त्यसका महत्त्वपूर्ण चाहिँ के छ भने प्रिन्सिपल्सहरूलाई आफ्नो संविधानमा, आफ्नो कानुन प्रणालीमा एडप्ट गरेका छन्। त्यसमा के भन्छ भने हरेकलाई एउटा अन्तस्करणको स्वतन्त्रता छ, आफूले चाहेको धर्म मान्न पाउने अधिकार छ। एउटा अन्तस्करणको स्वतन्त्रता अन्तर्गत आफूले चाहेको चाहिँ उपासना पद्धति, आफूले चाहेको धर्म संस्कृति मान्ने अधिकार छ। त त्यो एउटा मान्छेको मौलिक मानव अधिकार हो। यो चाहिँ एउटा अन्तर्राष्ट्रिय कानुनले भन्छ। त्यही कुराले चाहिँ नेपालको संविधानले पनि एडप्ट गरेको छ। हामीले पनि भनेका छौँ, no discrimination under any circumstances, कुनै पनि अवस्थामा, कुनै पनि स्थितिमा कसैमाथि भेदभाव नगर, विभेद नगर। र एउटै कुरा म के भन्छु भने आधुनिक लोकतन्त्रको, आधुनिक समाजको, आधुनिक सभ्यताको एउटा आधारभूत सिद्धान्त हो कि discrimination and democracy cannot go together. जुन समाजमा भेदभाव छ, कुनै पनि नाममा भेदभाव होस्, त्यो समाज लोकतान्त्रिक समाज हुन सक्दैन। जुन समाजमा भेदभाव छ त्यो समाज एउटा सभ्य समाज हुन सक्दैन। त्यसकारण एउटा सभ्य समाज हुनका लागि भेदभावलाई समाप्त गर्नु पर्यो। र एउटै कुरा के हुन्छ भने अहिलेको लोकतन्त्र भनौँ, अहिलेको संविधान भनौँ, अन्तर्राष्ट्रिय कानुन भनौँ, त्यसको एउटै उद्देश्य हो, why we need democracy, why we need rule of law. किनभने हामीले हरेक व्यक्तिको सम्मान, हरेक व्यक्तिको स्वतन्त्रतालाई चाहिँ हामीले, हरेक व्यक्तिको मर्यादा छ, हरेक व्यक्तिको सम्मान छ, डिग्निटी अफ ह्युमन पर्सन। कुनै धर्म मानेकै कारणले कसैलाई चाहिँ के छ भने अपमानित गर्न पाइँदैन, कसैले घृणा गर्न पाइँदैन, सबैलाई चाहिँ के छ भने सम्मान गर्नुपर्ने हुन्छ। यो डिग्निटी अफ the person. त्यस कारण हरेक व्यक्ति चाहिँ डिग्निफाइड छ, हरेक व्यक्तिलाई हामीले सम्मान गर्नुपर्ने हुन्छ। र नेपालको कन्टेस्टमा मलाई थाहा छ तपाईँहरूमाथि केही भेदभाव पनि भइरहेको हुन्छ, थिचोमिचो पनि भइरहेको हुन्छ, धर्म मान्नलाई कठिनाइ हुनु पनि छ। तर एउटा कुरा के छ भने म एउटा कानुनको क्षेत्रमा क्रियाशील व्यक्ति हुँ, मानवाधिकारको क्षेत्रमा, संविधानको क्षेत्रमा क्रियाशील व्यक्ति हुँ। मेरो भनाइ के छ भने हरेकले आफ्नो आफ्नो चोइसको चाहिँ धर्म मान्न पाउँछ, तर कसैलाई चाहिँ भेदभाव गर्न चाहिँ पाइँदैन, कसैमाथि घृणा गर्न पाइँदैन, कसैमाथि थिचोमिचो गर्न पाइँदैन। र यदि धार्मिक चाहिँ विभेद भयो भने, असहिष्णुता भयो भने त्यो समाजमा चाहिँ शान्ति समाप्त हुन्छ, त्यो द्वन्द्वमा जान्छ। त्यसकारण धार्मिक चाहिँ हामीले सहिष्णुता, अघि चाहिँ हाम्रो अब्दुल कलामजी है हो, उहाँले कस्तो राम्रो कुरा गर्नुभयो। उहाँले चाहिँ के छ भने नेपाल एउटा यो चाहिँ के छ भने बहुजातीय समाज हो, बहुधार्मिक समाज हो। नेपाल एउटा सानो मुलुक भए पनि धेरै धर्म मान्ने, धेरै किसिमको धर्म मान्ने व्यक्तिहरू यहाँ हुनुहुन्छ, धेरै किसिमको संस्कृति मान्ने व्यक्तिहरू हुनुहुन्छ, धेरै किसिमको उपासना पद्धति छ। त्यो नेपालको चाहिँ के छ भने सौन्दर्य हो, त्यो नेपालको विशेषता हो, त्यो नेपालको चाहिँ एउटा सौन्दर्य हो, त्यो नेपालको शक्ति हो। त्यस कारण के छ भने हरेक धर्महरू समान महत्त्वका छन्। हरेक धर्मले चाहिँ शान्तिको शिक्षा दिन्छ, हरेक धर्मले चाहिँ के छ भने सद्भाव सिकाउँछ। कुनै पनि धर्मले युद्ध गर, घृणा गर, हिंसा गर भनेर कुनै धर्मले पनि सिकाउँदैन। त्यसमा पनि क्रिस्चियन धर्म त के छ भने प्रेमको शिक्षामा आधारित छ। यसको मेन शिक्षा नै चाहिँ के छ भने प्रेमको शिक्षा हो। यसको एउटा ठुलो चाहिँ के छ भने ह्युमन भ्यालुजमा मानवतावादी धर्म हो यो। त्यस कारण के छ भने यस्तो चाहिँ के छ भने महान दिन, आजको पवित्र दिन हो। र यहाँ सबै क्रिस्चियन धर्मावलम्बीहरू, मलाई थाहा छ कि विश्वका धेरै देशहरूबाट यो कार्यक्रम जुम मार्फत टेक्नोलोजीले हामीलाई जोडेको छ, सुन्दै हुनुहुन्छ। र विश्वका सबै क्रिस्चियन धर्मावलम्बीहरूलाई म बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। र आजको यस पवित्र दिनमा हामीलाई एउटा प्रेरणा होस्। हामी चाहिँ जुन यीशुका जुन रियल शिक्षाहरू छन् त्यो शिक्षाहरूलाई चाहिँ हामीले आत्मसात गरौँ, त्यो शिक्षालाई चाहिँ हामीले ग्रहण गरौँ। खालि देखावटी उसका लागि होइन, त्यसलाई साँचो अर्थमा चाहिँ के छ भने हामीले आत्मसात गर्न सकौँ। प्रेमको शिक्षा, सद्भावको शिक्षा, शान्तिको शिक्षा जुन छ त्यो शिक्षालाई हामी सबैले ग्रहण गर्न सकौँ। आजको यस दिनमा, यस पवित्र दिनमा यहाँहरू सबैलाई पुनः शुभकामना दिँदै, बधाई दिँदै यहाँहरूसँग बिदा दिन चाहन्छु। र मलाई यो दिनमा यहाँले बोलाउनु भयो, यहाँहरूका प्रति मेरो आफ्ना धारणाहरू राख्ने मौका दिनुभयो। 38 वर्षकोमा एकचोटि चाहिँ भेटघाट हाम्रो सिबिईले गराउनुहुन्छ, मलाई खुसी लाग्छ। तर बिचबिचमा पनि भेटघाट गर्ने वातावरण चाहिँ मिलाउनु होला। धन्यवाद, अहिले बिदा हुन्छु।
विशिष्ट अतिथिज्यूहरू, सबैभन्दा पहिले यहाँहरू सबैजनालाई म्यारी क्रिसमसको शुभकामना दिन चाहन्छु। आज हामी यो शुभ दिनको अवसरमा उपस्थित भएका छौँ र अर्को एउटा करेक्सन पनि गर्न चाहन्छु, त्यसपछि मेरा केही कुराहरू राख्छु। म चाहिँ अब मानव अधिकार आयोगमा छैन, म भर्खरै अक्टोबरमा रिटायर भएँ र अब म एउटा स्वतन्त्र व्यक्तित्व र विशेष गरेर मानव अधिकारको अभियन्ता हुँ भन्न चाहन्छु यहाँहरूलाई। हामी सबैलाई एउटा कुरा के थाहा छ र बाल्यकालदेखि नै सुन्दै आएको र अहिले त्यसको अनुभूति पनि गर्दै आएको, नेपाल एउटा बहुधार्मिक, बहुभाषिक, बहुसांस्कृतिक देश हो।
र यसमा चाहिँ गर्व गर्ने कुरा के छ भन्दाखेरि हामी यो शान्तिभूमि, बुद्धको शान्तिभूमिका वासी हौँ। सँगसँगै एक आपसमा अझ पनि जान्नुपर्ने आवश्यकता के छ भन्दाखेरि हामीले एकअर्कालाई जान्नुपर्नेछ, एकअर्काको धर्मको बारेमा जान्नुपर्नेछ, एकअर्काको संस्कृतिको बारेमा जान्नुपर्नेछ। र जब हामी यसलाई नजिकबाट हामीले हरेक धर्म, हरेक संस्कृतिको बारेमा जान्न पाउँछौँ र सिक्न पाउँछौँ, त्यसपछि हाम्रो सम्मान, हाम्रो आदर, हाम्रो जुन एउटा माया छ त्यसपछि बढ्छ। यो कुरा चाहिँ नेपालमा अझै पनि कम छ। त्यसकारण अहिलेको स्थितिमा हामी जुन किसिमले जे भोगिरहेछौँ नि त्यो ज्ञानको कमीले पनि हो, हामीलाई थाहा छैन। धेरैजनालाई के अनुभूति भइरहेछ भने आज क्रिसमस हो, 25 डिसेम्बर आज क्रिसमस हो र आजको दिन चाहिँ एउटा अन्य धर्मको मान्छेलाई यसको बारेमा नकारात्मक कुरा बढी थाहा छ, यसका सकारात्मक पाटोहरू केही पनि थाहा छैन, अथवा उहाँहरूले हेर्ने चाहिँ नकारात्मक दृष्टिकोणहरू छ। त्यसकारण हामीले जसरी हुन्छ हामी त्यो धर्मको बारेमा, चाहे त्यो इस्लाम होस्, चाहे हिन्दुइजम होस्, चाहे क्रिस्चियनिटी होस्, त्यसको बारेमा यदि हामी जति धेरै जान्न पाउँछौँ त्यति धेरै हाम्रो सम्मान चाहिँ अगाडि जान्छ र सायद हामी एकअर्काप्रति पनि त्यही किसिमको सम्मान गर्न अगाडि बढ्छौँ। त्यसै गरेर मलाई चाहिँ एकदमै अनुभूति भइरहेको र यो लामो समयदेखि मैले देख्दै पनि आइरहेको, गैर क्रिस्चियनले क्रिस्चियनलाई जुन किसिमले अब विशेष गरेर अल्पसङ्ख्यक, म चाहिँ अल्पसङ्ख्यक भन्छु, प्रतिको जुन एउटा माया, एउटा स्नेह छ, त्यो सायद मलाई लाग्छ अल्पसङ्ख्यकप्रति चाहिँ अलिक बढी गर्नुपर्छ। हामीले देखेका छौँ, तर हामीले चाहिँ त्यो कुराको एउटा के भन्ने यसलाई स्थानीय स्तरसम्म यो कुरा हामीले सम्प्रेषण गर्न सकिरहेका छैनौँ र हामी चुकिरहेछौँ। र सायद पूर्व वक्ताज्यूहरूले त्यो कुरा चाहिँ एकदम खुलेर पनि भन्नुभएको छ। नेपालको इतिहास अथवा नेपाली समाजको इतिहास हामीले भन्ने हो भने एकदमै विविधतायुक्त छ र यो आज मात्रै खडा गरेको चाहिँ होइन, यो लामो समयदेखि र यो एक किसिमले जुन किसिमले बहुधार्मिक देश थियो हाम्रो, तर राज्य सत्ताको चरित्र चाहिँ बहुधार्मिक थिएन, यो एकल एकल किसिमको थियो। र यसले गर्दाखेरि जुन किसिमले एउटा धर्मको मात्रै संरक्षण हुन्थ्यो र पछि गएर यो बहुधार्मिक, जसरी नेपाल धर्मनिरपेक्ष संविधान धर्मनिरपेक्ष राष्ट्रको रूपमा घोषित भयो र त्यसले के कुरा गर्यो भन्दाखेरि हरेक धर्मको संरक्षण समान रूपमा हुनुपर्छ र गरिनुपर्छ र त्यसैले चाहिँ नेपाल चाहिँ धर्मनिरपेक्ष देशको रूपमा हामीले प्राप्त गर्यौँ र नेपालको संविधान पनि हामीले त्यही किसिमले प्राप्त गर्यौँ। तर आज जुन किसिमको हामीले संविधान प्राप्त गर्यौँ, एउटा सेकुलर संविधान हामीले प्राप्त गर्यौँ, त्यो संविधानलाई टेकेर जुन कानुनहरू बने त्यो कता न कता विभेदकारी कानुनहरू छन् हामीसँग र त्यो कारणले गर्दाखेरि कति धेरै मान्छेहरूमाथि एक किसिमले अल्पसङ्ख्यकमाथि एक किसिमको भय छ र भयमा बाँच्नुपर्ने वातावरण आएको छ। र यो कहिलेकाहीँ के भन्छन् आर्टिफिसियल भय हो पनि भनिन्छ, तर कहिलेकाहीँ हामीले जुन प्र्याक्टिकल कुराहरू देख्छौँ त्यसले चाहिँ होइन यो वास्तविक रूपमा यो भय चाहिँ सिर्जना गरिएको छ। र राज्यको संरक्षणबाट हामी सबैलाई के थाहा छ भन्दाखेरि कुनै पनि नागरिकलाई बहिष्कार गरिने छैन, कुनै पनि नागरिकलाई राज्यको संरक्षणबाट वञ्चित गरिने छैन र यो कुराको ग्यारेन्टी चाहिँ संविधानले गरेको छ। संविधानको प्रस्तावना हामीले पढ्यौँ भने त्यो चाहिँ हरेक उसबाट एउटा के भन्छौँ हामीले यसलाई एउटा कोहेसिभ प्रस्तावना छ, नन डिस्क्रिमिनेटरी प्रिन्सिपलमाथि उभिएको प्रस्तावना छ। जसरी नेपालले विश्वव्यापी मानवाधिकारको घोषणापत्रलाई अक्षरश स्वीकारेको छ र यो आज मात्रै स्वीकारेको होइन, यो धेरै अगाडिदेखि स्वीकारेको छ। जुन दिनदेखि नेपाल चाहिँ युएनको पक्ष राष्ट्र भयो त्यो दिनदेखि नै यसलाई स्वीकारेको अवस्था छ र मान्छु पनि भनेको छ। त्यसै सँगसँगै विभिन्न महासन्धिहरूमा पनि हस्ताक्षर गरेको छ र जसको पूर्ण कार्यान्वयन कस्तो अवस्थामा छ, एउटा ढुलमुले पारामा गइरहेको छ र यो ढुलमुले बाटोले गर्दाखेरि धेरैवटा अल्पसङ्ख्यक समुदायले आफूलाई त्यो भयमा, असुरक्षामा बाँच्नुपर्ने अवस्था चाहिँ छ। र यस्तो स्थितिबाट माथि उठ्नको लागि हामी सबैले के गर्नुपर्छ भन्दाखेरि अल्पसङ्ख्यक वञ्चितीकरणमा परेका समूहहरू, समुदायहरू एउटा प्लेटफर्ममा आउनुपर्छ। जस्तै अहिले हामी पछाडिको स्टेज हेरिरहेछौँ, हामीसँग एक किसिमको सबैजना हुनुहुन्छ त्यो स्टेजमा, हामी सबैजना सबै किसिमका व्यक्तिहरू छौँ। क्रिस्चियन धर्म मान्ने पनि छौँ, इस्लाम मान्ने पनि छौँ, आदिवासी जनजाति मान्ने पनि छौँ, हिन्दू धर्म मान्ने पनि हुनुहुन्छ। सो यो स्टेज हाम्रो लागि एउटा इक्जाम्पल हो मलाई चाहिँ लागेको। त्यसकारण हामीले कसरी यो साझा आवाज बन्नुपर्छ सो that हामी कुनै पनि समुदाय, कुनै पनि व्यक्तिले आफूलाई एक्लो नठानोस्। यति नै भन्न चाहन्छु म। र आजको दिनलाई एउटा उल्लासमय, एउटा यो फेस्टिभलको आज दिन हो र हामी एकअर्कालाई एकअर्काप्रति शुभकामना आदान प्रदान गरेर र कसरी हुन्छ यो खुसीलाई साटासाट गर्ने, माया साटासाट गर्ने र मानवताप्रति हामीले देखाउने जुन सद्भाव छ त्यसलाई उच्च राख्दै हामीले आजको यो दिनलाई सेलिब्रेट गरौँ भन्ने शुभकामना दिँदै यहाँहरू माझबाट बिदा पनि हुन चाहन्छु। म चाहिँ यहाँहरूलाई यो हलबाट पनि बिदा हुने अनुमति माग्दै म बिदा हुन्छु। धन्यवाद।
धेरै धन्यवाद छ हाम्रो आजका प्रमुख अतिथिज्यू, पूर्व मानवाधिकार आयोगका प्रवक्ता माननीय मोहन अन्सारीज्यूले हाम्रो माझमा आफ्ना कुरा राख्दै जानुभएको छ।
ज्यू, उपमहासचिव साथै प्रवक्ता हाम्रो उद्धव चिमोरेज्यूलाई धन्यवाद दिँदै, धार्मिकताले राष्ट्रलाई उछाल्छ। राष्ट्र क्रिस्चियन महासङ्घले आयोजना गरेको 2077 या 2020 को क्रिसमस महोत्सवमा हामी सर्वप्रथम परमेश्वरलाई धन्यवाद दिन चाहन्छौँ र साथै यहाँ हाम्रो कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकारेर आइदिनु भएको हाम्रो आजको विशेष अतिथि मोना अन्सारीज्यू, हाम्रो वरिष्ठ अधिवक्ता एडभोकेट या अधिवक्ता दिनेश त्रिपाठीज्यू अनि हाम्रो आङ काजी शेर्पाज्यू, भर्खरै हामीले एकदमै इन्ट्रेस्टिङ उहाँबाट हामीले सुन्यौँ। त्यसरी नै हाम्रो अबुल कलाम मियाजी, साथै हाम्रो राष्ट्र क्रिस्चियन महासङ्घको अध्यक्षज्यू सिबी गतराज्यू अनि हाम्रो वरिष्ठ सहअध्यक्ष डाक्टर फिलोमन छेत्रीज्यू, साथै यहाँ हाम्रो सहअध्यक्षज्यूहरू, उपमहासचिवज्यूहरू, विभिन्न महादेशको प्रमुखज्यूहरू, विभिन्न ब्रान्ड एम्बेसडर्सहरू, विभिन्न प्रदेशका प्रमुखज्यूहरू, साथै सबै हाम्रो राष्ट्र क्रिस्चियन महासङ्घका पद अधिकारीज्यूहरूलाई र साथै यहाँ उपस्थित हुनुभएको सबैजनालाई म धन्यवाद भन्न चाहन्छु। र कसरी बिर्सिन सक्छ हाम्रो पत्रकार मित्रज्यूहरूलाई, यहाँहरूलाई पनि एकदमै धन्यवाद भन्न चाहन्छु। आज परमेश्वरको अनुग्रहमा यस्तै महामारीको समयमा कसले सोचेको थियो होला कि 2020मा क्रिसमस यसरी जुम मार्फत, अनलाइन मार्फत हामीले मनाउँछौँ भनेर। तर समय हामी मानिस जातिलाई थाहा छैन, मात्र परमेश्वरलाई। सो हामी परमेश्वर प्रभु यीशु ख्रिस्टको जन्मदिनमा यसरी पनि यो this is a very unique situation. Whoever had thought that we're going to celebrate Christmas through online or through Zoom, तर there is a blessing in disguise. यो चाहिँ याद गरौँ, यो हेर्दाखेरि डरलाग्दो देख्छौँ तर यसको भित्र पनि आशिष छ। यदि आज पेन्डेमिक, लकडाउन, महामारी नभएको भए हाम्रो क्रिसमस काठमाडौँ या नेपालमा मात्रै हुन्थ्यो भने आज हाम्रो अनलाइनबाट नै आज संसारभरि हामी एक ठाउँमा यसरी भेला भएर क्रिसमसको ग्रिटिङ्सहरू, क्रिसमसको शुभकामनाहरू आदान प्रदान गरेको छ। किनभने बाइबलमा भनेको छ, all things work together for good and give thanks in all circumstances, for this is God's will for you. हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ, हामी बाइबलमा भनेछ सबै कुराको लागि धन्यवाद दिन्छौँ। यो क्रिसमस सिजन हामीलाई कतिलाई नरमाइलो लाग्छ होला। हामीले हरेक वर्ष एकदम भव्य रूपमा हजारौँको सङ्ख्यामा हामीले कार्यक्रम गर्थ्यौँ, तर आज थोरै भए पनि तर विश्वमा हामी मिलेर यसरी कार्यक्रम गर्न पाएका छौँ। All glory to God.
All glory to God. हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ र सबैजनालाई धन्यवाद दिँदै आजको कार्यक्रम हामी अन्त गर्दैछौँ। तर अन्त गर्नुभन्दा अगाडि मलाई एउटा मेरो मनमा एउटा पद चाहिँ पढ्न मन लाग्यो। ढिलो भइरहेको छ, but let's just give glory to God. अनि यहाँ यसो पनि भनेछ, यो महामारीको सिचुएसनमा, पोलिटिकल अनसर्टेन्टिजमा, इकोनोमिक क्राइसिसमा, तर यहाँ यस्तो आजको क्रिसमसको वचनलाई म पढ्दै आजको कार्यक्रममा अन्त भन्दछु। Today in the town, यहाँ यस्तो लेखिएको छ, do not be afraid, I bring you great joy for all the people. Today in the town of David, a Savior has been born to you. He is the Messiah, the Lord. So do not be afraid. अनि यहाँ पनि यस्तो पनि भन्दछ, glory to God in the highest heaven and on earth, peace to those on whom his favor rests. यसै कारण परमेश्वरले भन्छन्, स्वर्गदूतले भनेको नडराऊ, आज हामी डराउँदैन, किनभने इमानुएल परमेश्वर हामीसँग हुन्छ। आमेन। हामीले धेरै नै मानव अधिकारको कुराहरू सुन्यौँ, हाम्रो डिस्क्रिमिनेसनको कुराहरू सुन्यौँ, तर let us remember the fact that Jesus came to reconcile God and man and from man to man. यसै कारण because of Christmas there is hope. Because of Christmas we look forward to the days ahead. परमेश्वरले हामीलाई आशिष दियो र यति भन्दै सबैजनालाई एकदमै क्रिसमसको, मेरी क्रिसमसको शुभकामना भन्छौँ र आउने वर्ष 2021 को let us all hope for a prosperous and a blessed and a disease-free 2021. परमेश्वरले हामी सबैलाई आशिष दिउन् र यो प्रार्थनाको निम्ति म पास्टर सोनम काबोलाई चाहिँ यो समय दिन चाहन्छु र पास्टरबाट हामी आशिष लिनेछौँ।
हुन्छ, आज हामी यो सभामा प्रार्थनासहित अन्त गर्नेछौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ। पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ सृष्टिकर्ता, सर्वोच्चको परमेश्वर, मानव जातिको सृष्टिकर्ता तपाईँ हुनुहुन्छ। अनि तपाईँले आफ्नो एकलौते पुत्र प्रभु यीशुलाई यस संसारमा 2000 भन्दा अघि यस धरतीमा पठाउनुभयो र उहाँ मुक्तिदाताको रूपमा यस संसारमा आउनुभयो। एउटा गाईको गोठमा जन्म लिएर क्रुसमा बलिदान भइकन आज सारा मानिस जातिको पापलाई क्षमा गर्न तपाईँ बलिदान हुनुभयो प्रभु यीशु, जसको जन्मदिन आज हामीले याद गरिरहेका छौँ। र प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। 2020 सालको यो क्रिसमसको समयमा हामीलाई तपाईँको आराधना गर्ने, तपाईँको याद गर्ने हामीलाई मौका दिनुभयो, हामी धन्यवाद मान्दछौँ। र आउँदो वर्ष पनि हामी यसरी नै अझ फिजिकली हामी भेटेर तपाईँको स्तुति आराधना गर्न सकौँ भनी हामी बिन्ती प्रार्थना गर्दछौँ। र यहाँ जतिजना आज हामी सहभागी हुन सक्यौँ र देश विदेशबाट पनि आज जुममा यो सभामा जोडिन सक्यौँ, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। र हामी सबैलाई यो क्रिसमसमा तपाईँको शान्तिले माथ गर्नुहोस्, हामीलाई डोर्याउनुहोस्, सुस्वास्थ्य दिनुहोस्, ज्ञान र बुद्धि दिनुहोस्। र तपाईँको वचनले भने चाहिँ हामी एका दोस्रालाई तपाईँको प्रेमले हामी प्रेम गर्न सकौँ, किनभने तपाईँको प्रेम अलौकिक प्रेम छ, जो प्रेम तपाईँले क्रुसमा एउटा प्रदर्शन गर्नुभयो, बलिदान गरेर आज सारा मानिस पापीलाई पवित्र परमेश्वरसँग मिलाप गराइदिनु भएको छ। र प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ आजको सभाको लागि। राष्ट्रिय क्रिस्चियन महासङ्घद्वारा जुन यो कार्यक्रम आयोजना गरेको छ, यहाँहरूलाई आशिष दिउन् भनी म प्रार्थना गर्न चाहन्छु। र पत्रकारहरूलाई र सहभागीहरू प्रत्येकलाई तपाईँले आशिष दिनुहोस्, सुस्वास्थ्य दिनुहोस्, समृद्धि दिनुहोस्। यो बिन्ती प्रार्थना चढाउँछौँ हामीलाई प्यारो गर्ने मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन।